यो हो महोत्तरीको भङ्गाहा नगरपालिका वडा नम्बर 4 रामनगर बिर्तामा रहेको राष्ट्रिय आधारभूत विद्यालय। 2077 सालमा 256 जना विद्यार्थी रहेको यो विद्यालयमा अहिले 579 विद्यार्थी र 12 जना शिक्षक कर्मचारी छन्।
हाम्रो विद्यालयमा 589 विद्यार्थी छन्। शिक्षक सङ्ख्या 12 जना हामी छौँ।
यहाँ यसै विद्यार्थी सङ्ख्या वृद्धि भएको होइन। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको सक्रियता र शिक्षकले विद्यालयमा खर्चिएको मेहनतले ठूलो भूमिका खेलेको छ।
हामी आफ्नो मेहनत, परिश्रम र पालिकाको सहयोग, वडाको सहयोग, विद्यालय व्यवस्थापन समितिको उत्सुकता सबै मिलेर आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ।
मधेसको यो विद्यालय हिलोको कमल झैँ लोभलाग्दो गरी फक्रिएको छ।
विशेष त यहाँ विद्यार्थीहरूलाई जोड घटाउ गुणन भाग सिकिसकेको विद्यार्थीहरूको लागि स्थानीय सामग्रीहरू भयो जस्तै ढुङ्गा, लट्ठी, इँटा, त्योबाट त्यसको प्रयोग गरी शिक्षण सिकाइ गरिरहेका छन्।
विद्यालयको पश्चिमतर्फ रातो खोला, पूर्व र दक्षिणतर्फ बरहरी खोला पर्दछ। 5 वर्ष पहिले विद्यालय परिसर उजाड थियो, तर अहिले विद्यालयमा दुईवटा ठूला बर पिपलका चौपारी नै छ। क्यारी नै बनाएर विभिन्न जातका सदाबहार र मौसमी फुलका बिरुवा रोपणमा अभिभावकको पनि सहभागिता हुन्छ। कक्षा 8 उत्तीर्ण भएर विद्यालय छाड्दा विद्यार्थीले बिरुवा रोप्ने चलन छ।
अहिले आएर कति राम्रो भएको छ, कति चेन्ज भएको छ। फोटो नै हेर्दाखेरि योभन्दा पहिलाको र अहिलेकोमा धेरै फरक देखिन्छ। र अहिले आएर मलाई लाग्छ यही विद्यालय अब हामी योचोटि फेरि तपाईँको अशोकको बोटबिरुवाहरू यो साइड साइड रोपेका छौँ, त्यो भोलि पर्सि गएर 2 वर्षैपछि हेर्छ एकदमै राम्रो, यो वरिपरि सबै हरियाली हुन्छ। जुन एउटा ग्रिन विद्यालय बनाउने हाम्रो उद्देश्य छ, त्यसमा हामी लागि परेका छौँ र यसमा सबैको एकदमै ठुलो हात छ। यहाँको अभिभावक, व्यवस्थापन समिति, प्र लगायत सम्पूर्ण शिक्षक लगायत यहाँका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको यसमा धेरै ठुलो हात छ।
सन्तोष कुमार महतोले बर्दियावासतिर पुग्दा त्यहाँ राम्रो विद्यालय देखे। त्यसपछि उनमा आफ्नो गाउँको विद्यालय पनि राम्रो बनाउने रहर जाग्यो। त्यसपछि 2077 सालमा पहिलो पटक विद्यालयको अध्यक्ष पदमा चुनावी प्रतिस्पर्धाबाट छानिए। विद्यालयमा भौतिक, शैक्षिक र वातावरणीय पक्षमा राम्रो गराउनमा सफल भए। अनि दोस्रो पटक उनलाई समुदायले अध्यक्षको जिम्मेवारी दिएको छ।
समस्या किनका कथी ज़्यादा भऽ जाइ है कि बच्चा सब अभिभावकके कुछ बच्चाके स्कुल प्रति पठबैके चाहना कुछ कम भेलाके कारण मात्रै कनि हमरा सबके समस्या झेलऽ पड़ै है। और स्थानीय तहमे जे हिसाबसँ पहल होइ है, नगरपालिका तऽ बढ़िएँ कऽ रहल है, लगानी ओहि हिसाबसँ ठीके कऽ रहल है। हमहूँ सबके जे सकै छी अपना हिसाबसँ हमसब करैमे लागल छी और जहाँ तक सके कि आओर एहिसँ अगाडि बढ़बैके प्रयासमे लागल छी। एहिमे सहयोग करै ला अभी GNI DSW सेहो एहिमे लगानी कऽ रहल है।
त्यही उनीहरूले अब नेपाली भाषा धेरै मजाले स्पष्ट रूपमा नबुझ्ने हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूकै भाषामा सम्झाउँदाखेरि अलि धेरै बुझ्ने। त्यसै गरी अनि अब शिक्षक नभएर उनीहरूको साथी जस्तो गरेर साथीहरू सरह उनीहरूले भनेको कुराहरू भन्दा पनि अलि राम्रोसँग बुझेको जस्तो चाहिँ मैले अनुभव गरेको छु।
विद्यालयमा दलित समुदायका बढी बालबालिका छन्। विद्यालयले बिहानमा कक्षा 5, 6, 7 र 8 का साथै साँझमा कक्षा 3 र 4 पृष्ठपोषण कक्षा सञ्चालन गर्दछ।
बढी मात्रामा दलित बस्ती छन्, गरिब वर्गका छात्राहरू बढी छन्, छात्र छात्राहरू तिनीहरूलाई हामी उकास्नको लागि धेरै प्रयास गरिरहेछौँ। बिहान कोचिङ पनि सञ्चालन गरेका छौँ। यहाँको बच्चाहरू मेहनत गरिरहेछन् अहिले।
पढाइको अवस्था बुझ्न शिक्षक मात्र होइन, समितिका मान्छे समेत बालबालिकाको घरसम्म पुग्ने गर्दछ।
शिक्षक सब मिल कऽ घर दैलो कार्यक्रम तऽ केने रहलियै, ताहिके बादमे घर घर जाकऽ हमसब अपनो पहल करै छी टाइमसँ पहिले कि क्लास टाइमसँ पहिले जाकऽ घरमे जाके विद्यार्थी सब कैला नहि विद्यालयमे जाइ है, एहि सम्बन्धी हमसब अपने किनका चासो लऽ कऽ बच्चा सबके लबैके प्रयास करैत रहै छी।
त्यति मात्र होइन, वार्षिक रूपमा विद्यालय खोल्ने र पठन पाठन गर्नमा पनि विद्यालयले जोड गरिरहेको छ।
गत शैक्षिक सत्रमा 217 दिन विद्यालय खुलेको छ भने 184 दिन पठन पाठन भएको छ।
बालबालिकालाई पढाउनको लागि चाहिँ उनीहरूसँगै विभिन्न किसिमको चित्रहरू देखाएर अनि त्यही अनुसार नाचेर गाएर त्यो चित्रहरूलाई वर्णन गरेर हामीले राम्रोसँग सिकाउन सक्छौँ।
विज्ञानको क्रियाकलापहरू गराउनको लागि चाहिँ आवश्यक जुन सामग्रीहरू हुन्छ त्यसलाई चाहिँ उपयोग गरेर चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्छु। भागहरूको बारेमा चाहिँ जानकारी दिनु पर्यो भने जस्तै अब त्यसको जरा चाहिँ कुन हो, त्यसको काण्ड कुन हो, हैन, पात कुन हो, फल कुन हो, फुल कुन हो भन्ने कुराहरू चाहिँ विभिन्न त्यो सबै कुराहरू चाहिँ देखाउनको लागि बच्चाहरूलाई चाहिँ नि शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ एकदमै प्रभावकारी बनाउनको निमित्त पनि त्यो चाहिँ हाम्रै विद्यालयको वरिपरि अथवा चाहिँ स्कुलकै वरिपरि भएको चाहिँ बोट बिरुवाहरूलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
विद्यालयमा राम्रा शैक्षिक अभ्यास र प्रयास गरे बापत विद्यालयले पीपी फाउन्डेसनको प्रोत्साहन पुरस्कार समेत पाइसकेको छ। विद्यालय व्यवस्थापन समिति जिम्मेवार भएका विद्यालयहरूले राम्रो प्रगति गरेको र राष्ट्रिय आबी त्यसमध्येकै एक विद्यालय भएको भङ्गाहा नगरपालिकाका शिक्षा प्रमुख नरबहादुर पाखरिन बताउँछन्।
नगरपालिकाले चाहिँ यो शैक्षिक सत्रबाट चाहिँ एकीकृत पाठ्यक्रम 1, 2, 3 मा चाहिँ लागू पूर्ण रूपमा कार्यान्वयन गरेको छ। विद्यार्थीको पोर्टफोलियो बनाउनेदेखि लिएर हामी पूर्ण रूपमा त्यो तहलाई चाहिँ निरन्तर मूल्याङ्कन जुन क्यास सिस्टम छ त्यो सिस्टमबाट गरिरहेका छौँ। र प्रत्येक 1, 2, 3 मा चाहिँ कक्षा शिक्षणकै हामीले चाहिँ व्यवस्थापन गरेका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको चाहिँ एकदमै शैक्षिक अवस्थामा परिवर्तनको अवस्था देखिएका छन्।
नगरपालिकाले पनि पालिका स्रोतको शिक्षक र शिक्षक डायरी मार्फत पाठ योजना कार्यान्वयनमा ल्याएको पाखरिन बताउँछन्।
अर्को हामीले महत्त्वपूर्ण काम के गरेका छौँ, शिक्षक डायरी। कुनै पनि शिक्षक, प्रत्येक शिक्षकको लागि चाहिँ हामीले शिक्षक डायरी उपलब्ध गराएका छौँ। त्यसले चाहिँ के गरिन्छ, त्यस शिक्षक डायरीको महत्त्व के हो भन्दाखेरि कुनै पनि शिक्षकले चाहिँ कक्षा शिक्षण गर्नुभन्दा पूर्व उसले के के आज गरिँदैछ, कस्ता कस्ता क्रियाकलाप गरिन्छ, कुन कुन शैक्षिक सामग्री प्रयोग गरिन्छ भन्ने विषयमा चाहिँ अग्रिम तयार गर्न सक्ने किसिमको एउटा हामीले पाठ योजनाको एकदम संक्षिप्त रूप तयार गरेर चाहिँ हामीले कार्यान्वयनमा गरेका छ। यसले गर्दाखेरि चाहिँ शिक्षकको शिक्षण कलामा चाहिँ एकदम कौशलमा चाहिँ सुधार भएको हामीले पाएका छौँ।
विद्यालयमा खानेपानी, शौचालय, चमेना गृह, कम्प्युटर ल्याब, विज्ञान ल्याब, पुस्तकालय, फर्निचरको सुविधा छ।
हमरा सबके एहिसँ पहिले नहि विज्ञान लैब, नहि कम्प्यूटर लैब छलै, नहि पुस्तकालय छलै व्यवस्थित। तेहन मतलब ई सभे अपना सब बच्चाके खाजा खिबैके अन्य अन्य किसिमके कमी कमजोरी छलैए पहिलेके, ओ सब केना कऽ कऽ पालिकासँ वार्डसँ सब तरह मतलब एकता कऽ कऽ ओकर वातावरण मिला कऽ ओहिके अगाडि बढ़बैके प्रयासमे छै।
क्विज कन्टेस्टहरू गराउँछ, विभिन्न प्रकारको क्रियाकलापहरू गराउँछ। त्यस्तै हाम्रो बाल क्लबले प्रत्येक शुक्रबारको साथसाथै कुनै कुनै दिन प्रार्थनामा बाल विवाह सम्बन्धी न्यूनीकरण कार्यक्रम गराउँछ। बाल विवाह सम्बन्धी न्यूनीकरण नाटकहरू पनि धेरै गराएका छन्। त्यस्तै गरी हाम्रो बाल क्लबले बाल दिवसको दिन पनि कार्यक्रम गराउँछ। नगरस्तरीय क्विज कन्टेस्ट, चित्रकला जस्तै धेरै प्रकारको कार्यक्रम गराएको छ।
यहाँका विद्यार्थीले आफ्ना सङ्गी साथीलाई पुस्तक बाहिरको ज्ञान बाँड्ने गर्दछन्। विद्यालयमा बाल क्लब र छात्रा क्लब छन्। बाल क्लब र छात्रा क्लब मिलेर शुक्रबारीय दैनिक समय व्यवस्थापनको काम गर्दछ।
त्रिशक्ति छात्रा क्लब छ, त्रिनेत्र बाल क्लब छ। बाल क्लबद्वारा प्रत्येक शुक्रबार दुवैजना मिलेर अब अतिरिक्त क्रियाकलाप, छात्रा क्लब र बाल क्लब दुवैको समन्वयमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन भइरहेका छन्।
कक्षा 5, 6, 7, 8 लाई शुक्रबार जस्तै यौन यौनिकता, महिनावारी सम्बन्धी कार्यक्रमहरू गर्ने, सञ्चालन गर्ने जस्ता कार्य गरेका छन्। यस त्रिशक्ति छात्रा क्लबले महिनावारी स्वच्छता दिवसको दिन नाटक गरेका छन्। यस छात्रा क्लबले सम्पूर्ण क्रियाकलापहरूमा सहभागी हुन्छ, सरसफाइहरू गराउँछन्।
विद्यालयमा शिक्षक र विद्यार्थीको जिम्मेवारी बाँडफाँड गरी काम हुन्छ। आफ्नो नेतृत्वमा सबैको साथ जोडिन जाँदा विद्यालयले प्रगति गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष कुमार महतो बताउँछन्।
हमरा विद्यालयके अगाडि बढ़बैमे हमरा सबके सम्पूर्ण टीमके, शिक्षकके, अभिभावकके, पालिकाके बहुत एहिमे मेन भूमिका है। सब सहयोग करे ताहि हिसाबसँ समय समय पर चेंज कुछ न कुछ परिवर्तन होइते जाइ है।